स्वागत छ तपाईहरुलाई रफत जानकारीमा। देश विदेशका ताजा गतिविधिको जानकारी दिन हामी तपाईमाझ आइसकेका छौँ। अब लागौं आजको गतिविधितर्फ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले भ्रष्टाचार मुद्दा चलाउनका लागि समय सीमा राख्ने गरी कानुनमा हदम्याद राख्न नहुने बताएका छन्। राजनीतिक दलका नेताहरू मिलेर नै भ्रष्टाचार गर्ने भएकाले हदम्यादको व्यवस्था कानुनमा राख्न नहुने थापाको माग छ। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा थापाले भ्रष्टाचार मुद्दा लगाउनका लागि हदम्याद कानुनमा राख्न नहुने बताएका हुन्। राजनीतिक दलका नेताहरू मिलेर भ्रष्टाचार गर्ने र एकले अर्काको भ्रष्टाचार ढाकछोप गर्नका लागि सहमति गर्ने भएकाले हदम्याद राख्न नहुने थापाको भनाइ छ। सार्वजनिक सम्पत्ति हानि नोक्सानीमा हदम्याद नलाग्ने तर बिगो नरहेकोमा 5 वर्षभित्र अनुसन्धान सक्नुपर्ने भएर हदम्यादको प्रस्ताव आएको आफ्नो बुझाइरहेको महामन्त्री थापाले बताए। प्रधानमन्त्री केपी शर्मा ओलीको उपस्थितिमा गत आर्थिक वर्षको प्रगति समीक्षा, चालु आर्थिक वर्षका बजेट र कार्यक्रम कार्यान्वयन योजनाका साथै वर्तमान सरकारको 100 दिनभित्र गरिने मुख्य मुख्य कामबारे आज छलफल भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा उपप्रधानमन्त्रीद्वय, मन्त्रीहरू, प्रधानमन्त्रीका मुख्य सल्लाहकार, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, मुख्य सचिव र सबै मन्त्रालयका सचिवहरूको सहभागिता रहेको छ। प्रस्तुत समीक्षा र योजनाका आधारमा मुख्य क्रियाकलाप तथा माइलस्टोन समावेश गरी प्रधानमन्त्री र मन्त्रीहरूबीच छिट्टै कार्य सम्पादन सम्झौता हुने मुख्य सचिव लीलादेवी गर्तौलाले जानकारी दिइन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव राजकुमार श्रेष्ठले गत आर्थिक वर्ष 2080-81मा समग्रमा 63.44% पुँजीगत खर्च भएको, 3421 माइलस्टोन निर्धारण भएको मध्ये 41.49% र 1600 क्रियाकलाप मध्ये 42% सम्पन्न भएको बताएका छन्। किसानको मल आपूर्तिमा सहज भएको, दुर्गममा जोखिमको अवस्था रहेको, सुत्केरीको हवाईबाट उद्धार गरिएको, पोखराबाट अन्तर्राष्ट्रिय हवाई उडान आरम्भ भएको आदि उपलब्धि देखिएको छ। बजेट र कार्यक्रमको तयारीमा अपुग स्रोत सुनिश्चित नभएका योजना, अन्तर्निकाय समन्वय अभाव, निर्माण सामग्री अपर्याप्त खरिद ऐनका समस्या, विस्तृत परियोजनाका प्रतिवेदन तयार नहुनु, जग्गा प्राप्ति र रुख कटान आदिका समस्याका कारण आयोजनाहरू समयमा सम्पन्न नभएको प्रस्तुतिकरणमा उल्लेख छ। समीक्षा पश्चात सम्बन्धित मन्त्रालयका सचिवहरूले चालु आर्थिक वर्ष 2081-82को मन्त्रालय अन्तर्गत कार्य सम्पादन सूचक र सरकारको 100 दिनभित्र गरिने जनअपेक्षामा आधारित मुख्य कार्यक्रम प्रस्तुतिको क्रम जारी रहेको छ। आर्थिक वर्षको सुरुवातदेखि नै बजेट र कार्यक्रम कार्यान्वयन योजना तर्जुमा सरकारले तदारुकता देखाएको हो। प्रधानमन्त्री ओलीले सबै मन्त्री र सचिवहरूलाई सेवा प्रवाहमा सुधार र प्रभावकारिताका विषयमा निर्देशन दिएका थिए। सहकारी ठगी प्रकरणमा जोडिएका जीबी राईमाथि अनुसन्धान गर्न नेपाल प्रहरीको टोली मलेसिया पठाउन लागि छ। प्रहरी प्रधान कार्यालयले गृह मन्त्रालयलाई पत्राचार गर्दै नेपाल प्रहरीका दुई अधिकृत मलेसिया पठाउने बारे सहजीकरण गरिदिन आग्रह गरेको छ। यसअघि पटक पटक प्रयास गर्दा पनि मलेसिया सरकारले जीवीलाई नेपाल फिर्ता गर्न नमानेपछि नेपाल प्रहरीको टोली नै मलेसिया पठाउन लागि हो। दुई प्रहरी अधिकृत मलेसिया पठाउन भन्दै गृहलाई पत्राचार गरिएको विषय प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले पनि पुष्टि गरे। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार अघिल्लो सरकारकै पालामा नेपाल प्रहरीका दुई अधिकृत मलेसिया पठाउने व्यवस्था मिलाइदिन भन्दै गृहमा परिपत्र गरिएको थियो। तर त्यसबेला प्रक्रिया अघि नबढ्दै सत्ता फेरबदल भएपछि अहिले फेरि गृह कार्य गरिएको हो। सिन्धुलीको तीन कन्याबाट सदरमुकामतर्फ आउँदै गरेको बलेरो कमलामाई नगरपालिका वडा नम्बर 2 चियाबारीमा दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। 2 जनाको घटनास्थलमै मृत्यु भएको हो भने 1 जनाको सिन्धुली अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। गोलन्जोर गाउँपालिका 6 नाकाजोलीबाट तरकारीसहित यात्रु लिएर आएको बा 20 च 8283 नम्बरको डबल क्याब बोलेरो दुर्घटना भएको हो। दुर्घटनामा मृत्यु हुनेहरूमा सिन्धुलीकै गोलन्जोर गाउँपालिका 6 नाकाजोलीका 42 वर्षीय पृथ्वी भुजेल, सोही ठाउँका 45 वर्षका उदयबहादुर मर्साङ्गी र 35 वर्षका पवन मर्साङ्गी रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा 11 जना घाइते भएका छन्। उनीहरूको जिल्ला अस्पताल सिन्धुलीमा उपचार भइरहेको छ। जेल जीवन बिताइरहेकी म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई वर्षौंसम्म नजरबन्दमा राखेको लेक साइड स्थित घर बिहिबार दोस्रो पटक लिलामीका लागि राखिएको छ। सन् 2021को सैन्य कुपछि हिरासतमा लिएका पुरस्कार विजेता उनका भाइ दशकौं लामो विवादपछि दुई तले घर 1.9 एकड जमिन बिक्रीका लागि राखिएको थियो। लिलामीका लागि न्यूनतम 300 अर्ब क्याट 14 करोड अमेरिकी डलर तोकिएको थियो। मङ्कीपक्स फैलिएपछि विश्व स्वास्थ्य सङ्गठन WHOले विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा गरेको छ। अफ्रिकाका केही भागमा एमपक्स फैलिएपछि WHOले विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा गरेको हो। कङ्गोमा यो रोगको प्रकोप बढेपछि छिमेकी देशहरू पनि प्रभावित भएका छन्। Africa Centre for Disease Control and प्रिभेन्सनका अनुसार यस वर्ष अफ्रिकी महादेशमा 17,000 भन्दा बढी मङ्कीपक्सका सन्दिग्ध घटनाहरू फेला परेका थिए, जसमध्ये 517 जनाको मृत्यु भएको थियो। अघिल्लो वर्षको सोही अवधिको तुलनामा यस वर्ष केसमा 160% वृद्धि भएको छ। WHOको महानिर्देशक टेड्रोस एडहानोम घेब्रेयससले अफ्रिकाभित्र र बाहिर फैलिने सम्भावना रहेकाले यसलाई धेरै चिन्ताजनक अवस्था भनेका छन्। नेपालमा पहिलो पटक 2080को असारमा एमपक्सको सङ्क्रमण पुष्टि भएको थियो। साताको पाँचौं दिन आज नेपाली बजारमा सुनको मूल्य स्थिर रहेको छ भने चाँदीको बढेको छ। हिजो छापावाला सुन प्रति तोला 1,50,500 रुपैयाँ निर्धारण गरिएकोमा आज पनि सोही मूल्यमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। त्यसैगरी हिजो चाँदी प्रति तोला 1735मा कारोबार भएकोमा आज चाँदी प्रति तोला 1740 पुगेको छ। महासङ्घका अनुसार हिजोको तुलनामा आज चाँदी प्रति तोला 5 रुपैयाँ बढेको हो। साताको कारोबारको अन्तिम दिन आज सेयर बजारमा 29 अर्ब 95 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। यो कारोबार रकम हालसम्मकै उच्च हो। यसअघि सोमबार कारोबार रकमले 27 अर्ब 24 करोड उच्च रेकर्ड बनाएको थियो। आज नेप्से 43.05 अङ्कले बढेर 3081 अङ्क कायम भएको छ, जुन अङ्क 3 वर्ष 2078 भदौ 15 गतेकै उच्च हो। कारोबार भएका कम्पनीमध्ये 105वटाको बढेको छ भने 137वटा कम्पनीको सेयर मूल्य घटेको छ। एक कम्पनीको सेयर मूल्य आज स्थिर रहेको छ। इटालियन क्लब एटलान्टालाई 2-0ले पराजित गर्दै स्पेनिस क्लब रियल मड्रिडले युइएफ सुपर कपको उपाधि जितेको छ। गैराती भएको खेलमा रियललाई जिताउन फेडेरिको भेलभर्डले र किलियन एम्बाप्पेले 1-1 गोल गरे। खेलको 58औं मिनेटमा फेडेरिकले र 68औं मिनेटमा एम्बाप्पेले गोल गर्दै रियललाई कीर्तिमानी छैटौं पटक सुपर कपको च्याम्पियन बनाए। यसअघि रियलले सन् 2002, 2014, 2016, 2017 र 2022मा उपाधि जितेको थियो। Spanish Premier League La Liga football प्रतियोगिता आजदेखि सुरु हुँदैछ। 20 टोली सहभागी लिगको पहिलो खेल एथलेटिक्स बिलबाओ र गेटाफे बीच हुनेछ। खेल नेपाली समयअनुसार राति 10:45 बजे सुरु हुनेछ। दुवै टोली जितबाट नयाँ सिजनको सुरुवात गर्ने लक्ष्यमा छन्। साबिक विजेता रियल मड्रिड उपाधि रक्षा गर्ने अभियानमा हुनेछ। यस्तै रियललाई बार्सिलोना र छिमेकी एटलेटिको माड्रिडले चुनौती दिनेछ।